हुनुहुन्छ। आज तामाङहरूलाई जेल हालिँदैछ। खबरदार, यदि तामाङले मात्र होइन, यदि जेल हालिन्छ भने जनयुद्धका नायक प्रचण्ड र बादलहरूलाई पनि जेल हाल्न जरुरी छ। र जसले सिंह तामाङ समुदायको नेतृत्व गरेको छ, जसले हामीलाई थाहा छ पहिचानको पक्षमा अथवा सङ्घीय व्यवस्था यो स्थापनासम्म आउँदा तामाङ समुदायलाई अगाडि सारेर तामाङ समुदायको बलिदानको बिचबाट त्यहाँ पुगेका पार्टीहरू आज पहिचानको विरुद्धमा छ। खबरदार पहिचान विरोधीहरू, हामीसँग अझै केही चिजहरू बाँकी छन्। हाम्रा गाउँघरमा बाँकी भएका ती सबै युद्धका सामानहरू अझै बाँकी छन्, तिनीहरू विरुद्धमा फेरि खनिनेवाला छ। नागरिक सहायता कक्षामा हुनुहुन्छ, त्यहाँ जानु अनुरोध गर्दै डोको साथीहरूलाई, डोको साथीहरू बाहिर निस्किदिनु निम्तमा हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय मोर्चा भेगनका साथीहरूलाई निस्किदिनको निम्ति अनुरोध गर्दछु। बाहिर उहाँहरू अहिले अन्य कार्यक्रममा जानुपर्ने भएको कारणले जाँदै हुनुहुन्छ। तपाईँहरू अलिक छिटो, यहाँ हामीसँग समय कमै मात्रामा छ। तपाईँहरू अलि यहाँ बाटो छोडिदिनु अनुरोध गर्दछु, अलिक छिटो। अनि यहाँहरूले सर्टकटमा यतैबाट सिधै गइदिनु हार्दिक अनुरोध गर्दछु। झाँकी साथीहरू, मैले सूचना गरिसकेँ, बालिका हराएको प्रतिमा दरबारी मगर वर्ष 13 गङ्गा दरबारी मगरलाई यता स्वयंसेवककोमा अथवा नागरिक सहायता कक्षामा गएर आफ्नो बच्चा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। झाँकी साथीहरू, यहाँ विपद व्यवस्थापनमा राम तामाङ र छोरी डोल्मा तामाङ वर्ष 3 को रहेको छ। यहाँ आफ्नो श्रीमती डोल्मा तामाङजी, तपाईँको आफ्नो बच्चा र श्रीमान यहाँ विपद व्यवस्थापनमा छ, सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले एकपटक तामाङको जोस देखाउनु पर्यो साथीहरू। जय तामाङ। अब म यस्तो व्यक्तिलाई यहाँ निम्त्याउँदैछु जसले 110 को बिचमा आफूलाई उभ्याएको छ, जसले सिंह तामाङ समुदायको नेतृत्व गरेको छ, जसले हामीलाई थाहा छ पहिचानको पक्षमा अथवा सङ्घीय व्यवस्था यो स्थापनासम्म आउँदा तामाङ समुदायलाई अगाडि सारेर तामाङ समुदायको बलिदानको बिचबाट त्यहाँ पुगेका पार्टीहरू आज पहिचानको विरुद्धमा छ। हामीले देख्यौँ त्यसैको बिचबाट एउटा यस्तो मान्छे जन्म्यो जो यो तामाङहरूको महासागर टुँडिखेलबाट अभिनन्दन गर्दैछ। हामी के अनुरोध गर्न चाहन्छौँ भने हामीलाई थाहा छ हिजो हाम्रा बस्तीहरूमा भोट माग्दै आउँदा छ जसले आफूलाई एकमात्र योद्धाको रूपमा 3 नम्बर प्रदेशमा सहभागी गराउन सफल भएको छ। हामी भन्छौँ 3 नम्बर प्रदेशको सांसद होइन उहाँ, तामसालिङ प्रदेशको मुख्यमन्त्री घोषणा गर्न चाहन्छौँ। के स्वीकार्छ तामाङ समुदायले? बागमती प्रदेश हामी स्वीकार्दैनौँ। खबरदार पहिचान विरोधीहरू। त्यसैले पहिचानको पक्षमा खुट्टा नलरबराइकन अगाडि बढ्न हामी हाम्रा अग्रजहरूलाई अनुरोध गरिरहेका छौँ।
हेलो
हामीलाई थाहा छ हिजो 10 वर्ष जनयुद्धमा गाई काटेर गाईको मासु खाने बादल अहिले गृहमन्त्री हुनुहुन्छ। आज तामाङहरूलाई जेल हालिँदैछ। खबरदार, यदि तामाङले मात्र होइन, यदि जेल हालिन्छ भने जनयुद्धका नायक प्रचण्ड र बादलहरूलाई पनि जेल हाल्न जरुरी छ र त्यो ठान्दछ। तामाङहरूलाई बिना शर्त रिहाईको निमित्त पनि यो महासागरबाट हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले पहिचानको आन्दोलनमा हिजो जसरी एक ढिक्क भएर तामाङ समुदायहरू आन्दोलनमा आन्दोलित भए, बलिदान गरे, हिजो सङ्घीय व्यवस्था निर्माणको क्रममा बन्दुक चलाउने हातहरू अहिले पनि त्यो बन्दुकको टियर चलाउन बिर्सेको छैन हामीले। अब त्यतातिर सोझिनेछ। खबरदार पहिचान विरोधीहरू, हामीसँग अझै केही चिजहरू बाँकी छन्। हाम्रा गाउँघरमा बाँकी भएका ती सबै युद्धका सामानहरू अझै बाँकी छन्, तिनीहरू विरुद्धमा फेरि खनिनेवाला छ। त्यसैले हाम्रो नेतृत्वहरूलाई खुट्टा नलरबराइकन तामसालीको पक्षमा, पहिचानको पक्षमा अगाडि बढ्न अनुरोध गर्दै म 3 नम्बर प्रदेशका एकमात्र यस्तो योद्धा, पहिचानको पक्षधर, जुझारु कमान्डर, एकदमै प्रखर तामाङको पहिचानको निमित्त आफूलाई समर्पित व्यक्ति, जसको हामी यति बेला चर्चा जति गरे पनि कम साबित हुनेछ, जो व्यक्तिलाई म यहाँ निम्त्याउँदैछु, तामाङहरूको हिरो, पहिचानको पक्षमा वकालत गर्ने 3 नम्बर प्रदेशका सांसद, युवा नेता म प्रेम तामाङलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
एकजना सनुजा तामाङ नुवाकोटको पासपोर्ट हराएको छ।
हेलो
तपाईँ यहाँ विपद व्यवस्थापनमा सम्पर्क गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आशा Manisha Tamang. Hello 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 Asha Tamang, Manisha Tamang बानेश्वरबाट। Hello hello
आशा तामाङ, मनिषा तामाङ बानेश्वरबाट आउनु हुने प्रेरणा लामाज्यूले उहाँलाई खोजिरहनु भएको छ।
राष्ट्रिय तामाङ ल्होछार 2856 तथा तामाङ राष्ट्रिय महोत्सव कार्यक्रमका आदरणीय अध्यक्ष एवं नेपाल तामाङ घेदुङका अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय तामाङ अग्रजहरू, मञ्चमा आसीन आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय लामाज्यूहरू, टेम्पा बोम्बोज्यूहरू र यो ल्होसारलाई भव्यताका साथ मनाउनको निमित्त यो टुँडिखेलमा उपस्थित तपाईँ मेरो तामाङ आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र युवा साथीहरूलाई सर्वप्रथम म हार्दिक लस्सो फ्याफुल्ला भन्न चाहन्छु।
नेपाल तामाङ युवा घेदुङ।
लस्सो फ्याफुल्ला। उपस्थित मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले 2855वटा ल्होसारहरू मनाइसक्यौँ। ती ल्होसारहरू स्वभावैले अत्यन्तै रमाइलो भए। हामी मन खुलेर नाच्यौँ, गायौँ। तर मलाई किन किन यो 2856 ल्होसार अलि खल्लो लागिराखेको छ। हामी खुलेर गाउन सकिराखेका छैनौँ, हामी खुलेर नाच्न सकिराखेका छैनौँ। हाम्रा मनहरू यतिखेर खुम्चिराखेको छ, हाम्रा दिमागहरूले अनेकन थरी सोचिराखेको छ। ल्होसारमा खानको निमित्त मिठो मिठो पकाउने रहरहरू यसपालि तुइएका छन्। ल्होसारमा मिठो मिठो खानको निमित्त रसाउने मुखहरू यसपालि सुकिराखेको छ। किनभने हामी तामाङहरूलाई शासकहरूले फेरि एकपटक आन्दोलनमा निम्त्याएको छ, आह्वान गरेको छ, त्यो आन्दोलनको तयारी गर्नु छ। त्यसै कारणले गर्दा हामीले अहिले खानाहरू बिर्सिराखेका छौँ, हामीले अहिले नाच्न बिर्सिराखेका छौँ, हामीलाई अहिले गाउन मन लागिराखेको छैन। उपस्थित आदरणीय जनसमुदायहरू, दुःख लागेको छ। मैले सदनमा पनि भने, म सानो उमेरमा जनयुद्धमा होमे, म जनयुद्धमा होमेको प्रचण्डको अनुहार देखेर होइन, बाबुरामलाई मन परेर होइन, म जनयुद्धमा होमेको मेरो जातिले हिजोदेखि सदियौँदेखि उत्पीडन सहिरहेको थियो। मेरो जातिलाई शासकहरूले सधैँभरि हेपेको थियो, चेपेको, त्यहाँबाट मुक्ति पाइन्छ भनेर म जनयुद्धमा होमे। जनयुद्धमा होमिनै गर्दा स्वभावैले यही तामसालिङको निमित्त, हामी तामाङहरूको राज्य प्राप्तिको निमित्त, हाम्रा अधिकारहरू सुनिश्चित गर्नको निमित्त मेरो अग्रज आदरणीय रुद्र पाखरिनले रगत बगाउनु भयो। म आज उहाँलाई झलझली सम्झिरहेको छु र भन्दैछु, रुद्र पाखरिन, तपाईँले बगाउनु भएको रगतको पोखरीमा पौडी खेलेर तपाईँलाई मर्नको निमित्त आदेश दिने प्रचण्डहरूले कुर्सी त पाए, आज तपाईँको यो योद्धाले तामसालिङ पाएन। मैले दिलमाया योजन जो मेरो अग्रज दिदी हुनुहुन्थ्यो, उहाँहरूले तामसालिङको निमित्त रगत बगाउनु भयो, आफ्नो कलिलो उमेर कुर्बानी गर्नुभयो। फेरि पनि मैले दिलमाया दिदीलाई यो मञ्चबाट पनि भन्छु र अस्ति पनि भने, दिदी तपाईँले बगाउनु भएको रगत तामसालिङको निमित्त होइन रहेछ। दिदी, हामीलाई दुश्मनसँग लडाउनको निमित्त सानै उमेरमा हाम्रा बुढा बा आमाहरूलाई छोडाएर हाम्रा कापी किताबहरू थन्काउन लगाएर युद्धमा हिँडाएको त दिदी तामसालिङ दिनको लागि होइन रहेछ। दिदी, हामीलाई त फगत भर्याङ बनाएको रहेछ। त्यही भर्याङमा चढेर तपाईँको रगतको पोखरीमा पौडी खेलेर तिनै शासकहरू आज शासनमा विराजमान छन्। ती मान्छेहरूले हामीलाई तामसालिङ दिएन दिदी, मैले आज भनिराखेको छु। बाबुराम तामाङले रगत बगाउनु भयो, वीरबहादुर मोक्तानले रगत बगाउनु भयो, ती रगतहरू आज खेर गएका छन्। त्यसै कारणले गर्दा आज मलाई यो ल्होछार त्यति खुसी जस्तो लागिराखेको छैन। धेरै दुःख गर्यौं। तपाईँलाई 3 नम्बर प्रदेशको आन्दोलनको विषयमा थोरै राख्नु पर्दा धेरै मिहिनेत गर्यौं। मलाई तामाङ र अग्रजहरू यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूले निर्देशन दिइराख्नु भएको थियो, म लागिराखेँ। मैले नेकपाका सांसदहरूलाई मात्र होइन, नेकपाका नेताहरूलाई पनि अनुरोध गरेँ, हिजो जनयुद्धमा म तामसालिङ प्राप्तिको निमित्त हिँडेको हुँ, त्यसैले तामसालिङ 10 यदि तपाईँहरू गर्न सक्नुहुन्न भने म गर्छु, मात्रै समर्थक बस्दिनुहोस् भन्दा धेरै मान्यज्यूहरूको स्विच अफ भयो। धेरै मान्यज्यूहरूले मलाई छिछि र दूर दूर गरे, भेट्न पनि मान्नु भएन, मेरो कुरो सुन्न पनि चाहनु भएन। नेपाली काङ्ग्रेसका धेरै नेताहरूलाई मैले अनुनय गरेँ, विनय गरेँ, साथीहरू कम्तीमा पनि यो आन्दोलन हो, यो आन्दोलनबाट प्राप्त अधिकार हो, यसलाई दर्ज गर्ने एउटा अवसर त दिनुहोस् भने फेरि पनि उहाँहरूले सुन्न चाहनु भएन। म 25 गते राति 1 बजेसम्म पनि फोन घुमाइरहेँ, धेरैसँग कुराकानी गरिराखेँ। मलाई त्यो दिन निन्द्रा लागेन। 3 बजे उठेर म हेटौँडा हाने। मैले धेरै साथीहरूसँग कुराकानी गरिराखेको थिएँ, धेरै साथीहरूलाई अनुरोध गरिराखेको थिएँ। 6 बजे बिहान म हेटौँडा पुगेँ र हेटौँडामा पनि सबै साथीहरू होटल होटलमा बस्नुभएको रहेछ, सबै साथीहरू कोठा कोठामा बस्नुभएको रहेछ। उहाँहरू नउठ्दै मैले उहाँहरू सुत्नुभएको ढोकाहरू ढकढकाएँ, भित्र छिरेँ र मलाई समर्थक त बनिदिनुहोस्, म तपाईँहरूले जे भन्नुहुन्छ त्यो मान्छु, तपाईँ राजधानी हेटौँडा राख्नुहोस् म मान्छु, तपाईँ राजधानी चितवन राख्नुहोस् म मान्छु, तपाईँ राजधानी धुलिखेल राख्नुहोस् म मान्छु, बरु प्लिज तपाईँले कहाँ सही गर्नुहोस् भन्नुहुन्छ म त्यहाँ सही गर्छु, प्लिज मेरो यो नेवा तामसालिङमा समर्थक त बसिदिनुहोस् भन्दा कसैले पनि टेर्नु भएन।
कसैले पनि मान्नु भएन। अघि जगत बरामज्यू हाम्रो आदिवासी जनजाति महासंघका अध्यक्षज्यूले भन्नुभयो जस्तै तामाङ सांसदहरू त यसरी हराउनु भयो, यसरी हराउनु भयो। सम्भवतः त्यो दिन उहाँको श्रीमान र श्रीमतीले फोन गर्दा पनि उहाँहरूको फोन उठेन होला। म त्यति एक्लो भएँ, एक्लो महसुस गरेँ र मैले आफ्नो धारणा राखेँ र मैले भने अब यो 27 गते हुने निर्वाचनमा मेरो नो भोट हुनेछ, मैले भोट हाल्दिनँ, म यो प्रदेशको नाम म स्वीकार्दिनँ र म आन्दोलनमा जानेछु, किनकि यो आन्दोलनमा जाने कुरो सहज छैन। फेरि पनि आन्दोलनमा जाने कुरो गरेँ र म त्यहाँबाट बाहिरिएँ। मैले भने 27 गतेको कार्यक्रममा म उपस्थित हुन्न, म त्यहाँ उपस्थित हुन सक्दिनँ थिएँ, किनभने 1.5 वर्ष अगाडि मेरो बुवा बित्नुभयो। मेरो बुवा बित्दै गर्नुहुँदा मलाई जति पीडा भएको थियो त्योभन्दा बढी पीडा मेरो नेवा तामसालिङलाई शासकहरूले किचिराख्दा त्योभन्दा बढी पीडा भएको थियो। मेरो मन चिया चिया भएको थियो, म रोइरहेको थिएँ, मलाई निन्द्रा लागिराखेको थिएन। त्यसै कारणले गर्दा मलाई त्यो 27 गतेको कार्यक्रममा उपस्थित हुने रहर मलाई लागिराखेन, म उपस्थित भइनँ। र मैले सुने 26 गते एकलौटे रूपमा बागमती प्रदेश त्यहाँ दर्ज भइसकेपछि मुख्यमन्त्रीज्यूले भोजको आयोजना गर्नुभयो। बालुवाटारमा भोज भयो, धुम्बाराईमा भोज भयो, सबैतिर भोज भयो। नेवा तामसालिङलाई मार्न हामी सफल भयौँ, नेवा तामसालिङ सिद्ध्याउन हामी सफल भयौँ, पहिचान विरोधीहरूलाई हामी सिद्ध्याउन भयौँ भनेर उहाँहरूले जखन मनाउनु भयो, उहाँहरूले उल्लासपूर्ण वातावरणमा भोज भतेर गर्नुभयो। शासकहरूलाई मैले त्यही पनि भने, तिमीहरूले नेवा तामसालिङ मरेको उपलक्ष्यमा भोज गर्यौ, जाँड खायौ, रक्सी खायौ, बेलुन उडायौ, नेवा तामसालिङ मरेको छैन। मेरो नेवा तामसालिङलाई तिमीहरूले जति मार्न खोजे पनि मरेको छैन। मेरो नेवा तामसालिङ अहिले कोमामा छ र नेवा तामसालिङले सञ्जीवनी बुट्टीको आशा गरिराखेको छ र त्यो सञ्जीवनी बुट्टी हामी प्रत्येक तामाङहरूको मुठीमा छ र यदि हामी तामाङहरूले त्यो मुठीमा भएको सञ्जीवनी कोमामा रहेको मेरो तामसालिङलाई खुवाउन सक्यो भने मलाई लाग्छ त्यो तामसालिङ उठेर आउनेछ, त्यो तामसालिङ जीवित हुनेछ र हाम्रो मार्यो भनेर खुसी भएका शासकहरूलाई हामी तामसालिङ देखाउन सक्नेछौँ। म तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मैले यो अनुरोध गरेँ। मलाई थाहा छ यो धेरै ठुलो कुरा हो, यो अत्यन्तै महँगो कुरा हो, तर मलाई के थाहा छ भने यहाँ तामाङको नाममा धेरै राजनीति गरेको छ। ककनीमा गएर हामीले तामसालिङ निर्माण गर्यौँ, घोषणा गर्यौँ, त्यहाँ हामीले हितबहादुर तामाङलाई मुख्यमन्त्री घोषणा गर्यौँ, तर मुख्यमन्त्री हितबहादुर तामाङ होइन, हितबहादुर पौडेल घोषणा गरेका रहेछौँ। त्यसैले हामीले दुःख पायौँ। डोरमणि पौडेललाई तामाङ बनाएर हामीलाई हिजो अग्राधिकारका नारा सुनाएका मान्छेहरूले अहिले अग्राधिकारका नाराहरू खोसिरहेका छन्, आत्माधिकारका नाराहरू खोसिराखेका छन्। त्यसै कारणले गर्दा हिजो हामीलाई शासकहरूले जसरी लडायो, अब त्यसै गरी हिजो हामी शासकहरूको निमित्त लडेछौँ, तामसालिङ मार्ने मान्छेहरूको निमित्त लडेछौँ। अब हामी तामसालिङको पक्षमा लड्न जरुरत छ। तामसालिङको पक्षमा लड्नको निमित्त मैले तपाईँलाई एकचोटि आह्वान गरेँ। म पार्टीभन्दा माथि उठ्न तयार छु। म सबैभन्दा अगाडि तामाङ हो, म तामाङको छोरो हो। दोस्रो, म तामाङ भएको कारणले गर्दा मैले पहिचानको मुद्दा प्राप्त गरेँ। तेस्रो मात्रै मेरो पार्टी हो। यदि कोही कसैले मलाई, म राईको पार्टीले मलाई यो तामसालिङको मुद्दा छोड भन्यो भने म त्यो पार्टी छोडिदिन सक्छु, तर तामसालिङ म कहिले पनि छोड्नेवाला छैन। मेरो तामसालिङ मेरो मन मस्तिष्कभित्र रहेको छ, मेरो तामसालिङ मेरो मुद्दा बनेको छ, मेरो तामसालिङ मेरो शहीदहरूको सपना हो। त्यसै कारणले गर्दा म जुन पार्टीमा रहे पनि म त्यो पार्टी छोडिदिन्छु, म मुद्दा छोड्दिनँ, किनकि म तामाङको छोरो हुँ। यो माटो तामाङको, यो भूमि तामाङको, कसैले यो भूमि मेरो हो भनेर दाबी गर्छ भने त्यसको विरुद्धमा मुकाबिला गर्नको निमित्त म तयार छु। हामी तामाङ सांसद हुँदैमा खुसी हुन्छौँ, हामी तामाङ सांसद हुँदैमा, हामी मन्त्री हुँदैमा हामी खुसी हुन्छौँ। खुसी हुनुपर्ने दिनहरू गए। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एक दुईजना मन्त्री हुँदैमा खुसी हुँदैनौँ। अब हामी एक दुईजना तामाङ सांसद हुँदैमा हामी खुसी हुँदैनौँ। अब हामी त्यो दिन खुसी हुन्छौँ जब हामी तामाङहरूले हाम्रो तामसालिङ प्राप्त गर्छौँ। कोमामा राखेको तामसालिङलाई फेरि जगाएर ल्याउन हामी सफल हुन्छौँ, त्यहीँनिर हामी खुसी हुन्छौँ। त्यसो भएको कारणले गर्दा मैले तपाईँहरूलाई एकपटक अनुरोध गरेँ, हाम्रो तामसालिङ भूमिलाई, हाम्रो यो माटोलाई बागमती, तथाकथित बागमती नामकरण गरेको छ। मलाई लाग्छ गण्डक प्रदेश, तथाकथित गण्डक प्रदेशमा रहने गुरुङहरूलाई मैले अनुरोध गरेँ। म भन्छु एक नम्बर प्रदेशको नाम पनि किराँत वा लिम्बू रहनेवाला छैन, सगरमाथा या कुनै नामले त्यहाँ सम्बोधन हुनेछ। 5 नम्बर प्रदेशको नाम थारुवान वा मगरहाट रहनेवाला छैन, फेरि पनि त्यो नामलाई कुनै न कुनै एउटा शासक वर्गले चाहेको नामबाट सम्बोधन गरिनेछ। त्यसैले मैले यो मञ्चमा जगत बराम आदिवासी जनजाति महासंघका अध्यक्षज्यू हुनुहुन्छ, म एउटा तामाङको हैसियत।